नमस्कार, म अर्जुन ज्ञवाली। मैले योभन्दा अगाडिको भिडियोमै सरकारले 5 जना मन्त्रीहरू किन फेर्न खोजेको भन्ने कुरा मैले उल्लेख गरिसकेको हुनाले त्यो कुरा नदोहोऱ्याइकन म अर्को पार्टमा जान्छु। अख्तियार मार्फत विशेष गरी सम्पत्ति छानबिन आयोगमाथि अदालतले ब्रेक लगाउनु र अदालत रवि लामिछाने र रवि लामिछाने पक्षधर सरकारका मन्त्रीहरू र यसका पछाडि एक वा अर्को प्रकारले भारतीय खुफिया एजेन्सी र पुरानो काङ्ग्रेसभन्दा पनि तपाईँको जुन पुरानो चाहिँ के भन्दा एमाले, माओवादी र काङ्ग्रेसको संरचना बिचको जो सरकारलाई घेर्ने अघोषित गठबन्धन, घोषित होइन अघोषित गठबन्धन बन्यो र त्यो प्रस्फुटन अहिले कानुन मन्त्री मार्फत जो सरकारले 4वटा विधेयकहरू प्रस्ताव गरेको थियो, कानुन मन्त्रीले रोकेको कारण होइन, यो भित्र अब यसलाई एक प्रकारले छिटो एक्सपोज भएको रूपमा पनि मान्नु पर्यो। किन रवि लामिछाने अथवा तपाईँको जुन उनको पक्षधर अथवा जो रवि लामिछाने मार्फत जो खेल्न खोजेका थिए उनीहरू छिटो एक्सपोज भएको पनि यसलाई मान्नुपर्ने हुन्छ। त्यसले गर्दा करिब 3-3.5 महिनाको अवधिमा अब जुन किसिमले बालेन शाह विरोधीहरू होइन, विरोधीहरू जुन किसिमले तपाईँको के भन्दा उनीहरूको चाहिँ छटपटाट बढ्यो, विशेष त इन्डियनहरूको पनि र इन्डियन ब्यानरका वेस्टर्नहरूको पनि होइन, तथापि अब पश्चिमा मैत्रीको रूपमा बालेन शाहलाई लिए पनि इन्डियन कलरका वेस्टर्नहरूको पनि जो छटपटाट बढ्यो, कारण चाहिँ तपाईँको चाहिँ त्यहाँनिर छ। त्यसले जब अब अख्तियार जो एक्टिभ भयो, जस्तो प्रचण्डको छोरी विशेष गरी गङ्गा दाहाल, अब यता शेरबहादुर देउवाका पिए भानु देउजा र प्रधानमन्त्री ओलीका पिए राजेश बज्राचार्य, अख्तियार मार्फत उनीहरूका पिए मार्फत अख्तियार प्रवेश गर्नु भनेको सम्बन्धित हिजो शासन सत्तामा बसेकाहरूतर्फ नै लक्षित हो होइन, लक्षित हो। त्यसमा दुई मात्र होइन र फेरि यी भ्रष्टहरू पनि हुन् होइन, यो प्रचण्ड ओली देउवाहरू भनेको के भन्दा भ्रष्ट पनि हुन्। त्यसकारण यसले 3.5 महिनाले के देखियो भने एउटा मूल सेटिङ भत्किए पनि अदालतदेखि जो 36 वर्षको यो ब्युरोक्रेसीभित्रको सेटिङ छ, यो सेटिङ उन्मूलनका निमित्त एउटा कठोर तानाशाह नबनिकन यो उन्मूलन हुँदैन भन्ने कुरा यो 3.5 महिनाको अवधिले पनि देखायो होइन, 3.5 महिनाको अवधिले पनि देखायो। र अदालतमा पुरानो सेटिङ भत्काउँदा भत्काउँदै पनि जुन किसिमले सरकारलाई असफल बनाउने किसिमका निर्णयहरू अदालतबाट हुन थाले र स्वयं सरकारबाटै यो प्रारम्भ भयो, किन पछिल्लो अब सरकारबाटै यो प्रारम्भ भयो। यसका पछाडि हिजोको 46 सालमा नेपालमा 18 महिना नाकाबन्दी लगाउने जुन शक्ति हो, 62-63मा 12 बुँदे सम्झौता गराएर यो मुलुकमा उदण्डता मचाउने जुन शक्ति हो र त्यसलाई अनुमोदन गर्ने जुन शक्ति हो, मैले अनुमोदन गर्ने शक्ति भनेपछि तपाईँहरूले बुझिहाल्नु, एउटा छिमेकी छ, ऊ चाहिँ के भन्दा आफू देखिँदैन तर गलत चिजलाई अनुमोदन गरिरहन्छ र ऊ ढोकेर बसिरहन्छ। एउटाले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ के भन्दा चाहिँ नेपाल विरुद्ध सीमापार आतङ्कवाद चलाइरहेको हुन्छ, अर्को छिमेकीले ढोकेर बसेको हुन्छ र उसले त्यसलाई अनुमोदन गरिरहेको हुन्छ। त्यसकारण यो दुईटा बिचको होइन, यो रवि लामिछाने मार्फत खेल्न खोजेको कुरा तपाईँको अब लुकेको कुरा होइन। त्यसकारण यसले सरकारलाई अझ कठोर मार्गतिर लैजाने देखिन्छ। धेरैले के आकलन गरेका थिए भने सम्भवतः यो अब भदौ असोज कार्तिक मङ्सिरपछि यो सरकार रहँदैन भन्ने थियो, तर यो घटनाले जुन किसिमका तपाईँको जुन खेलहरू यहाँ भए यसले यो सरकारको आयु चाहिँ लम्ब्याएको छ, बालेन सरकारको। यो एकदम बुझिराख्नुहोस्, यो सरकार अब लामो समय जान पनि सक्छ, हैन? यो सरकार लामो समय जान पनि सक्छ। अब नेपाललाई भारतमा तपाईँको चाहिँ लैजाँदाखेरि 50,000मा मोटरसाइकल चल्न सकिन्छ भन्ने जो यहाँ दुर्गा प्रसाईहरूले आरएसएसले उचालेको छ, यो यिनीहरूको उचालाई यिनीहरूको अब ऊ पनि धेरै समय चाहिँ किन भन्दा चाहिँ चल्नेवाला छैन है। अब नेपालको दरबार हत्याकाण्डसँग जोडिएको सिन्धिया परिवारका सदस्यसँग जोडिएर उनले जुन जुन पार्टमा उनी खेल्न खोजेका छन् त्यसले दुर्गाजीहरू यो राजा र राष्ट्रवादको नाममा खेल्न नखोजे हुन्छ, होइन, नखोजे हुन्छ। कुनै दिन अब तपाईँको हुन त अब दरबारिया भनेका बेकुफ नै हुन्छन् त्यो वरिपरिका, तिनीहरूले के भन्दा वैचारिक मान्छे कहिले पनि हेर्दैन, वैचारिक सैद्धान्तिक त्यो मान्छे त उनीहरूको लागि घाँडो हो, उनीहरूको लागि प्रयोगको मान्छे चाहिन्छ। त्यहाँ त्यो पूर्वमा कसले लगायो त्यो तपाईँको कुन उसमा गयो राजपरिवार, त्यसपछि उनको मनोबल अलिक बढेको कुरा त्यो हो, होइन। त्यसमा उनी अब यो धेरै नै खेल्न नखोज्दाखेरि हुन्छ। उनी अब जो उनले गर्ने प्रोपागन्डाहरू पनि, जस्तो तपाईँले कुनै पनि चिजको आलोचना पनि के भन्दा तपाईँ सही ठाउँमा उभिएर गर्न सक्नुपर्छ कि होइन। पहिला तपाईँ आफू सही ठाउँमा उभिनु पर्यो। आज काङ्ग्रेस एमाले पूर्व माओवादी या तिनका तपाईँको चाहिँ समर्थकहरूको आवाज किन बिक्दैन भन्दा उनीहरू सही ठाउँमा छैनन् कि। हिजो उनीहरू सही ठाउँमा उभिएनन्, उनीहरूले बोलेको कुरा सत्य होला, तर उनीहरू उभिएको धरातल के हो त, होइन। जस्तो दुर्गा प्रसाईजी उभिएको धरातल कहाँ, उहाँ उभिएको धरातल त के भन्दा धवल शमशेर राणाजी हो, होइन। उहाँको ससुराले सिन्धिया परिवार त तपाईँको जुन दरबार हत्याकाण्डमा जोडिएको छ देवयानी राणा मार्फत। भनिसकेपछि त्यसले आलोचनाको निमित्त पनि सही आलोचना हुनुपर्छ र सही धरातलमा जोडिनु। त्यसकारण सरकार योभन्दा अझ कडा रूपमा तपाईँको जुन के भन्दा प्रस्तुत हुने देखिन्छ। र यो सरकारको जुन थियो धेरै यो भदौ असोज अथवा यो उसमा चाहिँ हुने भन्ने थियो, तर अब यसले के देखियो भने सरकार अझ लामो समय चाहिँ किन भन्दा चाहिँ जान सक्छ र अझ कठोर रूपमा चाहिँ किन भन्दा प्रस्तुत हुन सक्छ यो पार्टबाट। अब जहाँसम्म नेपालको कूटनीतिको कुरा हो, नेपालको कूटनीतिलाई अहिले अपाङ्ग र अनाथ बनाएको यो बालन सरकारले होइन। नेपालको कूटनीतिलाई यसरी अपाङ्ग र अनाथ बनाएको वास्तवमा अब हामीलाई चित्त बुझे पनि नबुझे पनि होइन, राजा रहँदासम्म कूटनीति एउटा सन्तुलनमा थियो होइन। जस्तो तपाईँको के भन्दा भू राजनीति एउटा सन्तुलनमा थियो, त्यो भू राजनीति सन्तुलन भएको भएर नै राजा फाल्नु पर्यो। अनि जस्तो पश्चिमा र इन्डियनहरूलाई आफ्नो पकड बनाउनु थियो, त्यसकारण उनीहरूलाई फाल्नु पर्यो। त्यसको परिणाममा अहिलेको सत्ता आयो। सम्भवतः इन्डियनले सधैँ नियन्त्रित अस्थिरताभित्र नेपालको चाहिँ के भन्दा चाहिँ आफ्नो नेपालमा खेल्न सकिन्छ भन्ने राखेको थियो, आफ्नो पकडभित्रको अस्थिरता इन्डियन चाहन्थ्यो। अब पश्चिममा फरक कोणले आए होइन, त्यही नै हो। र यो अस्थिरताभित्र यसलाई अनुमोदन गर्ने चिन पनि हो, किनभने अस्थिरताभित्र जस्तो 12 बुँदे सम्झौता त भारतीय खुफिया एजेन्सी रले ड्राफ्ट गरेको भन्ने कुरा त चाइनिजहरूले सूचना नपाएको भन्ने त होइन नि त, किनभने तिनै एजेन्टहरू छन्, चाइनिजहरूले सल्लाह लिने त सीताराम येचुरी हो होइन। त्यो 12 बुँदे सम्झौता गराउने एउटा मध्येको पात्र त सीताराम येचुरी पनि हो नि त होइन। उनीहरू जानकारी थिएन भनेको त भनेपछि रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौतालाई त उनीहरूले त अनुमोदन गरे। यसको अर्थ दरबार हत्याकाण्ड पनि अनुमोदन गरे नि त, दरबार हत्याकाण्डमा पनि र छ, चिनियाहरूले अनुमोदन गरेका हुन्। त्यसकारण यहाँ चिन चिन धेरै भन्न जरुरी छैन होइन। चिनियाहरूको कारण नेपालको राष्ट्रियता बच्यो भन्नु पर्ने कारण पनि छैन, किनभने सिक्किम र तिब्बत साटासाट गरेको हिजो चिनियाहरूको कारण बच्ने भए अरुणाचलको बच्थ्यो होला, नागाल्यान्डको बच्थ्यो होला, काश्मीरको बच्थ्यो होला राष्ट्रियता होइन। छिमेकमा छन् नि, चिनसँग सीमा जोडिएका छिमेक छैनन् र।
चिनियाहरूको कारण नेसनालिटी तपाईँको चाहिँ सुरक्षित हुने भए अरुणाचलको हुन्थ्यो होला, होइन, तपाईँको मणिपुरको हुन्थ्यो होला, नागाल्यान्डको हुन्थ्यो होला, काश्मीरको तपाईँको चाहिँ स्वतन्त्रता तपाईँको सुरक्षित हुन्थ्यो होला। किन भएन त? चीनसँग सीमा जोडिएका तपाईँको चाहिँ उसमा पनि किन त्यहाँको नेसनालिटी सुरक्षित रहेन त? प्रश्न छैन र, होइन? त्यसकारण नेपालको नेसनालिटी चिनियाहरूका कारण सुरक्षित रहेको, नेपालको तपाईँको के भन्दा आफ्नो कूटनीति, कसैका कमजोरी गल्ती कमजोरी भए नेपालको आफ्नो कूटनीति र नेपालको आफ्नो बलबुत्तामा नेपालको तपाईँको नेसनालिटी सुरक्षित रहेको, चीनको कारण नेपालको नेसनालिटी सुरक्षित भएको भन्नु यो पटक मूर्खता हो। तपाईँहरूले हेर्नुहोस्, अरुणाचल हेर्नुहोस्, नागाल्यान्ड हेर्नुहोस्, होइन, यी सबै चीनसँग सीमा जोडिएका हुन्। तपाईँले उत्तर पूर्वी भारतका राज्यहरू हेर्नुहोस्, त्यसमा यो कुरा गलत हो। अब यो जुन पाठ अहिलेको कूटनीतिक पाठबाट अहिलेको सरकारलाई हेरिन्छ, कूटनीतिक पाठबाट अहिलेको सरकारलाई जो जसले हेरेको छ होइन, त्यो के हो भन्दा त्यो अन्धो आँखाले हेरेको छ। किन नेपालको अनाथ कूटनीति 62-63 पछि बनाइयो। जस्तो वास्तवमा युक्रेनसँग रुसको युद्ध भनेको अरू कारणले होइन, होइन, युक्रेनसँग रुसको युद्ध भनेको 1991मा सोभियत सङ्घ विघटन हुँदा दुईटा शर्त थिए, होइन, रुसले वार्सा सङ्गठन सैन्य सङ्गठन विघटन गर्ने, अमेरिकाले नाटो विघटन गर्ने। रुसले वार्सा सङ्गठन विघटन गर्यो, अमेरिकाले नाटो के भन्दाखेरि विघटन गरेन, उसले त नाटोको विस्तार गर्दै युक्रेनसम्म आयो। युक्रेन नाटोमा सामेल हुने भइसकेपछि रुसले युद्ध छान्यो। भनेपछि योभन्दा मैले अनाथ कूटनीति किन बनाएँ भने योभन्दा पहिला प्रचण्ड प्रधानमन्त्री काङ्ग्रेसको समर्थनमा, परराष्ट्र मन्त्री काङ्ग्रेसको एनपी साउद हुँदाखेरि युक्रेन राष्ट्रसङ्घमा मतदान गर्दा युक्रेनमा गरेको हो कि होइन भने अनाथ कूटनीति कसले बनाए भनिसकेपछि त्यसपछि अर्को पटक ओली प्रधानमन्त्री, आर्जु राणा प्रधानमन्त्री ए परराष्ट्र मन्त्री, अनि राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गरेको। युक्रेनको पक्षमा मतदान गर्नु भनेको युक्रेनको सोभरेन्टीको पक्षमा होइन कि नाटोको पक्षमा मतदान गर्नु हो अन्तर्राष्ट्रिय रूपमा, होइन। अमेरिकी सैन्य सङ्गठन नाटोको पक्षमा मतदान गर्नु हो भनेपछि अमेरिकी सैन्य सङ्गठन नाटोको पक्षमा मतदान गर्नेहरूले कुन नैतिक धरातलमा तपाईँको अब अहिलेको सरकारलाई चाहिँ के भन्दा पश्चिमा भन्ने नैतिक धरातल काङ्ग्रेस, एमाले, माओवादीले कहाँनिर छ? जवाब छ यसको? होइन, त्यो तुकै छैन। त्यसकारण यो अनाथ कूटनीति कसैले तपाईँको चाहिँ यहाँ सिर्जना गरेको हो भने त्यो होइन 36 वर्ष कुशासन चलाउने होइन ती दैत्य, मैले दैत्य भन्ने शब्द लिएँ, ती दैत्यहरूले गरेका हुन्। कुनै समय जस्तो रुसका विदेश मन्त्री सर्गेई लाभारोभले भारतलाई अमेरिकाले चीनका विरुद्ध उकासिरहेको आरोप उनले चाहिँ लगाएका थिए, होइन। भारतले अमेरिकाले चीनका विरुद्ध उकासिरहेको आरोप लगाएका थिए र 12 बुँदे सम्झौता होइन त्यही रणनीति अन्तर्गत गरिएको थियो र दरबार हत्याकाण्ड त्यही रणनीति अन्तर्गत गरिएको थियो। भनेपछि नेपालका दलहरू कहाँ छन्, होइन? त्यसले यो अनाथ कूटनीति नेपालका जो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू भारत, चीन, युरोपेली सङ्घ र अमेरिकाको दानापानी खाँदै उनीहरूले जो नेपालको कूटनीतिलाई होइन उनीहरूले लावारिस बनाए, त्यसको परिणाम यो अहिलेको अवस्था। मैले अघि तपाईँहरूलाई जस्तो युक्रेनको पक्षमा मतदान गरेर कसरी तपाईँको भू राजनीतिक सन्तुलन गुमाए भन्ने कुरा त्यो के भन्दा नाटोमा तपाईँको चाहिँ सामेल हुनुभयो। अनि एकातर्फ युक्रेनको पक्षमा राष्ट्रसङ्घमा मतदान गरेर नाटोमा सामेल हुने, अर्कोतर्फ एमसिसी पारित गरेर हिन्द प्रशान्त रणनीति अन्तर्गत पनि सामेल हुने भनेपछि हैन? हिजोका दलहरू कहाँ थिए हैन? अनि तपाईको त्यो पश्चिमा प्लेटफर्मभित्र, यहाँ बुझ्नुहोस् है, तिनै दलहरूभित्रबाट अनि चिनियाहरू बीआरआई र जीएसआईमा आए। यिनीहरूले बीआरआई र जीएसआई फेरि कार्यान्वयन चाहिँ होइन, म सम्झौता गर्ने बित्तिकै यिनलाई मित्र ठान्ने चिनियाहरूको पटमूर्खता कहाँनिर हो त? आजको परिणाम त त्यसैले ल्याएको, आजको मौजुदा परिणाम ल्याएको कारण चाहिँ त्यही हो। त्यसले कूटनीतिलाई अनाथ बनाएको, हिजोका पुराना दलहरूको उन्मूलीकरण जरुरी थियो र त्यो उन्मूलीकरणलाई ब्रेक लगाउनका निमित्त र भित्र रवि लामिछाने सहितको इन्डियनहरूसँग, इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको टिम क्रियाशील रह्यो। त्यो अदालतसम्मलाई पनि त्यसले प्रभावित गर्न खोज्यो। यसकारण पछिल्लो बालेन शाहले पार्टी तपाईँ चलाउनुहोस्, सरकार चलाउने कुरामा हस्तक्षेप नगर्नुहोस् भनेर उनी चेतावनी दिएर आएका छन्। यदि यो चेतावनीलाई रवि लामिछानेले सामान्य ठाने भने शालिग्राम पुडासैनी र उनको ड्राइभर प्रकरण उनका निमित्त त्यो छँदैछ, धेरै चाहिँ हेर्नु पर्दैन। संसारमा अमेरिका 91 पछि एकल शक्ति छ, ऊ संसारभरि नायक बन्न खोजेको त्यो चाहिँ के भन्दा नयाँ कुरो होइन। र त्यसको काउन्टरमा अहिले चाहिँ के भन्दा मल्टिपोलर वर्ल्ड होइन, त्यसको काउन्टरमा जो इरान र अहिले रुस लडिरहेका छन् र वैश्विक रूपमा चीन लडिरहेको छ होइन, त्यसको प्रभाव नेपालमा पर्नु पनि अस्वाभाविक होइन होइन। त्यस अर्थमा नयाँहरूमा पश्चिमा शक्तिको प्रभाव बढिरह्यो। त्यो बढी किन रह्यो भन्दा अनाथ कूटनीति गराउने, विशेष गरी दरबार हत्याकाण्ड गरेको रले अनुमोदन गरेको 12 बुँदे सम्झौताले अनुमोदन गर्ने चीन र त्यो तत्त्वबाट नेपालमा एक चीन नीति जो चीनले चाहिँ के भन्दा अपेक्षा गर्यो, त्यसको परिणाम त्यो जगमा यो आयो। त्यसकारण यसको विकल्प पुराना दलहरू होइन, होइन, यसको विकल्प पुराना दलहरू होइन, यसको विकल्प काङ्ग्रेस, एमाले, पूर्व माओवादी या जस्तो तपाईँको के भन्दाखेरि बालेन शाहको विकल्प रवि लामिछाने होइन, होइन, त्यसले समस्या समाधान चाहिँ गर्दैन। त्यसकारण जस्तो अब सम्पत्ति छानबिन आयोगदेखि यसलाई पनि कस्तो गराउनु खोज्यो भने त जसरी जुन किसिमले अदालतले माघ 19 मा राजालाई असफल बनाउन भूमिका निभाएको थियो, ठिक त्यही भूमिका फेरि पछिल्लो अदालतको पनि त्यो भूमिका देखियो। सम्भवतः त्यसकारण सरकार बढी अख्तियारतर्फ केन्द्रित भयो र गङ्गा दाहाल, भानु देउजा र राजेश बज्राचार्य, प्रचण्ड, शेरबहादुर र ओली, प्रचण्डको छोरी शेरबहादुर र ओलीका पिएहरूलाई को छानबिन प्रक्रिया त्यहाँबाट अगाडि बढ्नुको अर्थ त्यो सञ्जाल, किनभने प्रक्रियागत रूपमा आयो, त्यसपछि त अब अदालतको बोल्ने ठाउँ त रहेन। अख्तियार त संवैधानिक आएको, जस्तो अदालत संवैधानिक आएको त्यस्तै संवैधानिक आयो। त्यसैले जो साउथ एसियामा प्रशान्त क्षेत्र इन्डो पेसिफिक रणनीतिमा व्याप्त आशंकाका विषयमा र अमेरिकी सैन्य सङ्गठन नेटो, तपाईँ एउटा के मान्नुहोस् भने यो इन्डो पेसिफिक रणनीति र नेटोलाई जोडेर लैजानुपर्छ भनेर नेटोकै महासचिवले अन्तर्वार्ता दिएका छन्। त्यो न्युयोर्क टाइम्स जस्तो अन्तर्वार्ता। ट्रम्पको इन्डो पेसिफिक हिन्द प्रशान्त रणनीतिलाई नेटोले समर्थन गर्नुपर्छ र नेटोलाई अझ सशक्त बनाउनका निमित्त ट्रम्पले सहयोग गर्नुपर्छ भनेपछि हिजोका यी भ्रष्ट दलहरूले कहाँ पुर्याए? युक्रेनको पक्षमा उभ्याएर नेटोसँग पुर्याए, एमसिसी पारित गरेर हिन्द प्रशान्त रणनीतिमा पुर्याए भनेपछि अनि उनीहरू त्यो कुन जगबाट अहिलेको सरकारलाई आलोचना गर्दैछन्, हैन? कुन जगबाट?
उनीहरूले अहिलेको सरकारलाई आलोचना गर्छ। प्रश्न यहाँको के हो भन्दा यहाँ इन्डियन क्रस भयो क्या। यो अहिलेको सरकारपछि इन्डियन र चाइनिजहरूको डबल खेल क्रस भयो, त्यसकारण यो छटपटाहट हो हैन। तपाईँले इतिहास हेर्नुभयो भने इजरायल युद्ध र त्यसपछि इजरायलका नेता त्यो राष्ट्रको सर्वोच्च हुन्छ भन्दै एउटा पङ्क्तिमा उभिए र यति बेलाको भारत इजरायल फादरल्यान्ड भनेर उभिएको छ। भनेपछि त्यो इन्डियन मार्फत यहाँ खेल्न खोज्नेहरू कहाँ छन् त? मैले भने नि यति बेलाको भारत कहाँ छ? नरेन्द्र मोदीले 28 फेब्रुअरीमा घटना भयो, 27 फेब्रुअरीमा 26 फेब्रुअरीमा बोलेका छन् 2026 को उनी इजरायल भ्रमणमा रहेको अवस्थामा इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड हो भनेर बोलेका छन्। यो आरएसएसको स्कुलिङ हो। अब यो किताब हाम्रो छिट्टै आउँदैछ त्यो, होइन? भनिसकेपछि नरेन्द्र मोदीको जग कहाँ छ त? कुन जगबाट नरेन्द्र मोदी बोलिरहेका छन्? भनेपछि इन्डियन पार्टबाट यहाँ खेल्न खोज्ने रवि लामिछानेको जग के हो? अमरेश कुमार सिंहको जग के हो? मनिष झाहरूको जग के हो? तपाईँ प्रचण्डहरूको जग के हो? प्रश्न यहाँनिर होइन। त्यसले अब बालेन शाहको विकल्प न रवि लामिछाने हुन्, न त बालेन शाहको विकल्प पुराना दलहरू हुन्, न त यो कथित राजावादी भनेर अहिले हिँडेको एउटा पङ्क्ति छ नि, यो 50,000मा भारतमा बिले गरे मोटरसाइकल चढ्न पाइन्छ भने यो दुर्गा प्रसाई पङ्क्ति, यो आरएसएस पङ्क्ति होइन, यो दरबार हत्याकाण्डको राणा सेन्टरसँग जोडिएको पङ्क्ति, यो राणा सेन्टरसँग जोडिएको पङ्क्ति पनि हो होइन। जो दुर्गा प्रसाईले भन्छ नि बाबुरामको नाकमा खुर्सानी हाले भन्छ, उनकै धवल शमशेरका ससुरालीको नाकमा खुर्सानी हाले थाहा भइहाल्छ नि देवयानी राणाको, उनी आफ्नै अघि पछि हिँडेका छन्। त्यसकारण यहाँनिर तपाईँले हेर्नुभयो इतिहासमा अब जस्तो चिनमा लामो गृहयुद्ध भयो, जस्तो नेपाल लामो अस्थिरतामा छ, त्यस्तै लामो गृहयुद्ध भएर चिनमा च्याङ काइसेकले नेतृत्व गरेको राष्ट्रवादी शक्ति कोमिन्ताङ र माओले नेतृत्व गरेको कम्युनिस्ट पार्टीबीच त्यति बेला मतभिन्नता थियो। तर जापानले सन् 1937 मा चिनको नान्जिङ सहरमा हमला गर्दा दुईटै मिले होइन, कोमिन्ताङ र कम्युनिस्ट मिले। तर जब कम्युनिस्टले राज्य सत्ता कब्जा गरिसकेपछि उनीहरूले कोमिन्ताङ पनि के भन्दा त समाप्त गर्न खोजिसकेपछि च्याङ काइसेक चाहिँ के भन्दाखेरि ताइवानमा गए। ताइवानलाई दोस्रो विश्वयुद्धपछि मान्यता दियो। आजको ताइवान त्यही हो। इतिहासलाई यसरी बुझ्नुहोस् है, 1937 मा जापानले चिनको नानकिङ सहरमा हमला गर्दा यहाँका कम्युनिस्टले व्याख्या गरे जस्तो होइन, च्याङ काइसेक नेसनलिस्ट नै हुन्। कम्युनिस्ट कोणबाट तपाईँले नहेर्नुहोस् न, माओको कोणबाट नहेर्नुहोस् न, तपाईँले त्यहाँको चिनिया नेसनलिस्ट कोणबाट जापानले हमला गर्दा त उनी के भन्दाखेरि विद्रोहीसँग पनि मिले नि त, कमसेकम देशभित्रकै शक्ति हो भनेर माओ सेतुङसँग मिलेर लडे। तर माओ सेतुङले सत्ता कब्जा गरिसकेपछि होइन उनी चाहिँ के भन्दा आफू पनि समाप्त हुने देखिसकेपछि उनी चाहिँ के भन्दा ताइवानमा गए। त्यो मौका अमेरिकाले छोप्यो होइन, मौका त त्यो अमेरिकाले छोपेको हो नि। नेपालमा पनि त्यो मौका छोप्यो, एक खालको मौका अमेरिकनहरूले छोपे, यति हो होइन। त्यसले हिस्ट्रीलाई बडा, त्यसैले मैले जहिले पनि भनेको छु नि, हामीले हाम्रो विचार समूहले हेर्दाखेरि एकीकरणको जगबाट हेर्छ क्या होइन। त्यो माओका भोल्युम हेरेर अनि तपाईँको माओका सैन्य रचना हेरेर हामीले चाहिँ हेर्दैन। हामीले मार्क्सका, अहिले मैले पढेको छु माओका तपाईँको जुन के भन्दा सैन्य रचनाहरू पढेको छु, कार्ल मार्क्सको पुँजी मैले सबै पढेको छु, लेनिनका सैन्य रचनाहरू पनि मैले पढेको छु, किम इल सुङका पनि पढेको छु। तर नेपाल हेर्दा नेपालबाट हेर्नुपर्छ। जस्तो चिनियाहरूले चिनलाई हेर्दा उनीहरूले मार्क्सको भोल्युमको आधारमा, लेनिनको भोल्युमको आधारमा हेरेर भने चिनिया तपाईँको इतिहासको जगबाट हेरे, त्यस कारण उनीहरू आज बलिया भए होइन। र 1991को सोभियत सङ्घ विघटनपछि जो रुसले धक्का खायो, 2014मा आएपछि रुसले पनि के भन्दा रुसी माटो अनुसार हेर्न थाल्यो। यो बुझिरहेको छ। त्यो त त्यो के भन्दा मार्क्सिजमको भल्म अनुसार रुसले हेर्न छोड्यो। आजको रुसले फोर्थ पोलिटिकल थ्योरी हेरेको छ। त्यस्तै हामीले हाम्रो कोणबाट हेर्ने हो, हैन। जस्तो भारतमा झन्डै 100 वर्ष स्वतन्त्रताको पक्षमा अनेक प्रयत्नहरू भए, हैन। त्यसमा सबै दल, जात, धर्म, क्षेत्र एकजुट भए र बेलायतबाट अमेरिकालाई सन् 1776 मा, हैन, जस्तो अमेरिका पनि के भन्दा बेलायतको अधीनस्थ थियो, 1776 मा स्वतन्त्र गराउन सबै एकै ठाउँ भए। जस्तो जोमो केनियाताको नेतृत्वमा केनियालाई स्वतन्त्र गराउँदा सबैले समर्थन गरे, उनकै सम्मानमा राष्ट्रको नाम राखियो केनिया र बोलिभरको नाममा बोलिभिया राष्ट्र स्थापित भयो। जनता र नेता एक ठाउँमा आयो भने त्यो देशको कूटनीति के भन्दा चाहिँ नि कमजोर चाहिँ हुँदैन भन्ने कुरा यी संसारका उदाहरण होइन। त्यसैले यति बेला नेपालको कूटनीतिलाई ध्वस्त गर्ने को हो भन्दा दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्र, त्यसको जगमा हैन 62-63 को मा 12 बुँदे सम्झौता गराउने शक्ति केन्द्र र 36 वर्ष कुशासन चलाएका पार्टीहरू, त्यसको उन्मूलीकरण आजको आवश्यकता हो। र त्यसमा बाधक को देखियो भन्दाखेरि यति बेला पार्टीभित्रबाट अघोषित रूपमा रवि लामिछानेसँग जोडिएको भारतीय इन्टेलिजेन्स एजेन्सीको संरचना देखियो र बाह्य रूपमा पार्टीसँग जोडिएको अदालती संरचना देखियो, यो दुईटा। र यो 3.5 महिनाले के देखायो भने यसलाई तोड्नका निमित्त पहिलो 36 वर्षको पार्टीको संरचना के भन्दा चाहिँ नि छेदविच्छेद नभइकन हुँदैन। त्यसकारण यी भ्रष्ट पार्टीहरूलाई किनारा लगाउनका निमित्त अख्तियार नै एक्टिभ गराउनु पहिलो आवश्यकता रह्यो। त्यसकारण शेरबहादुर देउवा, प्रचण्डको छोरी र ओलीको पिए को सम्पत्ति छानबिन, किनभने सम्पत्ति छानबिन गर्ने बित्तिकै त यिनको स्रोत त केही पनि छैन। राजेश बज्राचार्यको स्रोत के छ, गङ्गादालको के छ स्रोत, भानु देउजाको के छ स्रोत, हैन? त्यो त शक्तिको आडमा गरेको करप्सन हो। हुँदाखेरि जाने कहाँ हो त, जाने त त्यहाँनिर पुग्छ, हैन? त्यसले यो पार्ट मार्फत गयो, किनभने अदालतको सेटिङ पनि अझै तोडिएको छैन भन्ने कुरो यसले देखाएर यो यसको सकारात्मक पार्ट के हो भन्दाखेरि जस्तो यो छिटो एक्सपोज भयो अदालत पनि र तपाईँको जस्तो रवि लामिछानेको टिम पनि छिटो एक्सपोज हो कि यो सकारात्मक हो, हैन? किनभने अब कानुन मन्त्रीले विधेयक रोक्नु भनेको त छिटो एक्सपोज भएको नि त, खुल्लम खुल्ला रूपमा एक्सपोज भयो, इन्टरनल रूपमा। त्यसैले एउटा के हेर्नुपर्छ भने सन् 1962 2018-19 साल यता चीन भारतभन्दा सैनिक शक्ति र अर्थतन्त्रमा यो 10 गुणा बलियो बनेको छ, हैन? र यो भारतीय लेखक स्वामीनाथन अय्यरले यो कुरा इकोनोमिक्स टाइम्स पत्रिकामा उनले चाहिँ लेखेका छन्। जुन गल्ती जवाहरलाल नेहरूले चीनका बारेमा गरे र उनको कारण 1962 को युद्ध भयो, यति बेला नरेन्द्र मोदीले त्यही गल्ती गरेका छन्, इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेर। त्यसकारण भारत मार्फत खेल्नेहरूले, हैन, इतिहासको यो स्मरण गर्दा हुन्छ। यो युग हिजोको 12 बुँदे सम्झौता हुँदाको युग होइन, यो युग 58 जेठ 19 को दरबार हत्याकाण्ड र 50 साल जेठ 3 को मदन भण्डारी हत्याकाण्ड हुँदाको युग होइन। यो कुरा हेक्का राख्नु जरुरी छ, हैन? अब दक्षिण एसियामा चीनको सबैभन्दा भरपर्दो राष्ट्र पाकिस्तान हो यति बेला। जस्तो शीतयुद्धकालमा पाकिस्तान अमेरिकाको सबैभन्दा भरपर्दो राष्ट्र थियो, रुसको भारत भरपर्दो राष्ट्र थियो, तर यति बेला पाकिस्तान चीनको सबैभन्दा भरपर्दो राष्ट्र हो। र तालिबान अब जुन तालिबान विगतमा अमेरिकाले खडा गर्यो त्यही तालिबानले गद्दी तपाईँको के भन्दा अफगानिस्तानमा सत्ता कब्जा गर्दा रुसले समर्थन गर्यो र चीनसँगै उभिएर उसले पनि के भन्दा चाहिँ थप्पडी मारेर समर्थन गर्यो। त्यसकारण हिजोको तालिबान रहेन अफगानिस्तानमा पनि र त्यो तालिबानले चीनसँग बीआरआई सम्झौता गर्यो। तपाईँ यहाँ हेर्नुहोस्, अब यो कूटनीतिले के देखायो भने भारत पाकिस्तानसँग भिड्न खोजेमा चीन प्रष्ट रूपमा उभिने होइन र पाकिस्तानसँग भिड्न खोज्दा भारतले 100 पटक सोच्नुपर्ने रह्यो। त्यो त गएको भारत पाकिस्तान युद्धले पनि देखायो। अब यति बेला इस्लामाबादका हितैषी रुस, अफगानिस्तान, चीन पनि भएको अवस्थामा होइन, अब भारत मार्फत दक्षिण एसियामा खेलिने खेल त्यो के भन्दा सेन्ट्रल पोलिटिक्समा आउन सक्दैन है। त्यसले जस्तो स्वामीनाथनले एउटा सुझाव दिएका छन्, यो के भन्दा जुन गल्ती नेहरूले गर्यो त्यही गल्ती मोदीले गर्दैछन् भनेर यो जस्तो यहाँ पनि त्यही खेल खेल्न खोज्दैछन् के। मैले यो प्रसङ्ग ल्याएको के भन्दा जस्तो यो खेलका पछाडि त इन्डियनहरू छन् होइन, अदालत ती खेलका पछाडि अथवा रवि लामिछाने मार्फत त घेरा मार्फत खेल्नका निमित्त त के भन्दा इन्डियनहरू छन् र नेपालमा के भन्दा यो चाइनिज भनेको त बेकुफ हो होइन, उसको आफ्नो नीति नै छैन होइन, आफ्नो नीति आफ्नो एजेन्डा केही पनि छैन चाइनिजहरूको होइन। अर्को स्वामीनाथनले के भनेका छन्, विदेशी कम्पनीलाई भारतमा बोलाउने र आत्मनिर्भरको नारा लगाउने मोदी तन्त्र विरोधाभासपूर्ण देखिन्छ र अरबौं डलरको व्यापार गरिरहेका चीन र भारतले विश्वासको वातावरण बनाएर पश्चिमा राष्ट्रप्रति तटस्थ बस्न पनि मोदीलाई के भारतीय टिप्पणीकारहरूले चाहिँ सुझाव दिएका छन्। र इजरायलको पदचिन्हमा हिँडेका मोदीप्रति भारतको सेना र बीजेपी भित्रै पनि जस्तो सुब्रमण्यम स्वामीहरूको असन्तुष्टि छ होइन। त्यसले यो के हुन्छ भने मूर्खतापूर्ण कूटनीति होइन, त्यो अपराध जस्तै हो। त्यसकारण विगतमा जो काङ्ग्रेस, एमाले र माओवादीले अपनाए कूटनीति होइन, एमसिसी पनि गरेको छ, बीआरआई पनि गरेको छ, आइपिएसमा पनि गएको छ, जीएसआईमा पनि गएको छ, अनि संयुक्त राष्ट्रसङ्घमा गएर युक्रेनलाई मतदान गरेर नेटोको कारवाहीले अनुमोदन गरेको छ। त्यो भनेको अक्षम्य अपराध कूटनीति हो। त्यसको परिणाम हो अहिलेको अवस्था। त्यसमा यो सामान्य परिस्थितिमा बनेको सरकार होइन कि होइन, यो सामान्य परिस्थितिमा बनेको सरकार होइन। त्यसकारण होइन हिजोकै स्वरूपमा खेल्न खोज्नु यो रवि लामिछानेको के भन्छ भने आत्मदाह हो होइन। यसले अख्तियार मार्फत अब सरकार जुन रूपमा त्यो सरकारलाई सायद यो 3.5 महिनाको उसले धेरै शिक्षा उसले अब मूल सेन्टर त उसले तोड्यो जस्तो सरकारले होइन, उसले मूल तपाईँको के भन्छ जगहरू उसले तोड्यो, तर त्यसमा बाधकको बनेर आयो त भन्दा पार्टीभित्रैबाट बाधक बनेर आयो, बाहिरकोसँग ऊ चाहिँ लड्यो तर उसलाई समस्या कहाँ भन्दा पार्टीभित्रैबाट आयो। त्यसले परिस्थितिको भन्दा फरक ढङ्गले जान सक्छ होइन। त्यसैले यो अहिलेको जो सतहमा हामीले चाहिँ जे देखिरहेका छौँ, सतहमा हामीले देखेको जस्तो होइन, फरक छ। हामीले जे सतहमा तपाईँको जुन देखिरहेका छौँ, हामीले सतहमा देखेको जस्तो होइन, त्यो फरक छ होइन। त्यसले अब पुराना पार्टीहरूको तपाईँको जुन के भन्दा पुनरागमन, राजनीतिक सेन्टर पोइन्टको रूपमा पुनरागमन अब सम्भव छैन र 7 सालपछिका जुन भाष्यहरू यहाँ प्रायोजित भाष्यहरू निर्माण गरिए त्यो भाष्यको आधारमा अब मुलुक चल्न सम्भव छैन, हैन। र सेना होस् या पुरानो दरबारको घेरा पुरानो कोणबाट क्रियाशील रहन पनि सम्भव छैन। त्यसकारण हामीले निकास राणा सेन्टरबाट बाहिर भन्नुको अर्थ त्यही हो, हैन। यो तपाईहरु यसमा के उसमा नपर्नुहोस् भने राजा र युवराजसँग केही पनि छैन, हैन। त्यही राणा सेन्टर सबै कनेक्सन छ र त्यही दरबार हत्याकाण्डको घेराको वरिपरि छन् र त्यो घेराभन्दा बाहिर उनीहरूलाई एक इन्च पनि के भन्दा दायाँ बायाँ गर्न दिइँदैन। सबै कमान्ड चाहिँ तपाईँको झन् त्यो सेन्टरले गरेको छ। त्यसकारण यो सेनाले नै हिजोका सेनापतिहरूले गरेको गल्ती, कमजोरी, एकीकरणप्रति कहाँबाट घात भयो, यो जङ्गबहादुर राणाबाटै जानुपर्ने हुन्छ। कृत्य सुगौली सन्धिको समयदेखि नै के भन्दा चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। यो करेक्सन भनेको प्रश्न जस्तो 58 जेठ दरबार हत्याकाण्ड त कोत पर्वको निरन्तरता हो क्या, अनि 1903 को कोत पर्वको निरन्तरता हो, हैन। दरबार हत्याकाण्ड भनेको त यो त तपाईँको के भन्दा एकै रातमा भएको त होइन नि। जङ्गबहादुरले 1903 मा आफ्नो मामा माथवर सिंह सहित उसलाई कोत मारे, 58-19 मा राजा मारे, फरक त्यति मात्र। त्यति बेला पनि जङ्गबहादुर राणा नै थिए, यति बेला उनकै प्रज्वल शमशेर जबरा जुद्ध शमशेर खलकको। त्यसकारण कोत पर्वको निरन्तरता हो 58 जेठ 19। त्यसले सेना करेक्सन हुने भनेको त्यहाँबाट हो, कोत पर्वबाट हैन। अझ अगाडि कृत्य सुगौली सन्धिबाट हो र दरबार करेक्सन हुने पनि त्यहीबाट हो, हैन। किनभने मामा राणा, आमा राणा, श्रीमती राणा, हैन, सालो राणा, हैन, ज्वाइँ राणा, धीरेन्द्रका छोरीहरू त सबै के भन्दा राणैसँग रहेछन्, हैन। उता जाँदाखेरि यो घेराबाट अलग्याएर व्यवस्थापन मात्रै हो क्या एकीकरणको लिगेसी हो। मूल कमान्डिङ भनेको तपाईँको झन् के भन्दा एकीकरणको जगमा सेनाले नै हो गर्नुपर्ने। यो अरू साइडका कुरा लुकाइफिकाइ, यो प्रजातन्त्र सजातन्त्र यिनी वाइगातका कुराहरू हैन, यो त के भन्दा झन् देखाउने कुरा हो, हैन। त्यो युग नै अन्त्य भइसक्यो, हैन। त्यसले मुलुकको राष्ट्रिय हित जेबाट हुन्छ त्यही हो गर्ने, हैन। चीनको लागि त्यही प्रजातन्त्र हो, चीनको राष्ट्रिय हित त्यसैले गरेको छ। विश्व शक्ति त आज चीन यसैले गरायो नि त, हैन। रुसको निमित्त त्यही डेमोक्रेसी हो क्या, हैन। रुसलाई फेरि तपाईँको पुनः शक्तिको रूपमा त अब पुटिनले नै ल्याएन, त्यही नै रुसको लागि डेमोक्रेसी हो, हैन। तपाईँको राष्ट्रिय हित जहाँबाट, जस्तै इरानको लागि त्यही नै डेमोक्रेसी हो, हैन। त्यो अमेरिकनहरूले तपाईँको के भन्दा उसको अनुकूल भए प्रजातन्त्र हुने, उसको अनुकूल नभए प्रजातन्त्र नहुने भन्ने हुन्छ, हैन। इरानमा चाहिँ तपाईँको तानाशाही शासन हुने रे। अनि साउदी अरबको के त, अमेरिकी सुरक्षा छाताभित्र साउदी अरबको राजा कतारको राजा बस्या हुनाले त्यहाँ चाहिँ डेमोक्रेसी भयो। फेरि अमेरिका कठपुतली भए डेमोक्रेसी हुने, दुनियाँमा यस्तो व्याख्या हुन्छ। त्यसकारण इन्टरनल सेना हो, हैन। सेनाले निकास दिने भनेको राणा सेन्टरको अवयवभन्दा बाहिरबाट, त्यति नै हो। त्यसकारण यो सामान्य होइन। त्यसले मैले यो तपाईँको के भन्दा जो अख्तियार मार्फत यो प्रवेश गर्यो यसलाई सकारात्मक रूपमा नै हामीले लिनुपर्छ र त्यही रूपमा नै हामीले बुझ्नुपर्छ। धन्यवाद।